नमस्ते सम्पूर्णमा, म सन्दीप शर्मा, दार्जिलिङ टुरिस्ट गाडीको एकजना चालक है। आज म यहाँ दार्जिलिङमा अहिले जुन भइरहेको जाम छ है, यो विराट जाम छ, जुन 15 मिनटको बाटोलाई हामीले 3 घन्टा 4 घन्टा लगाएर हिँड्नुपर्ने अवस्था छ है। सो विषय लिएर मेरो पोइन्ट अफ भ्यूको कुराहरू यो भिडियो मार्फत यहाँहरू सबैलाई साथै दार्जिलिङ ट्राफिक प्रशासनलाई जानकारी गराउन गइरहेका छु। र सो कुरो चाहिँ के हो भनेदेखि हामी दार्जिलिङ पहाडमा, हाम्रो दार्जिलिङ पहाडमा धेरैवटा अन्य राज्यबाट है, हाम्रो पश्चिम बङ्गाल वेस्ट बेङ्गाल राज्यदेखि बाहिर जस्तै पन्जाब भयो, दिल्ली भयो, गुजरात भयो, तेलङ्गाना भयो, महाराष्ट्र भयो, साथसाथै अन्य यो समतल एरियाबाट हाम्रो पहाडमा है गाडीहरू आउने गर्दछ। र मेरो पोइन्ट अफ भ्यूमा उहाँहरू ती चालकहरू है जति पनि अन्य राज्यबाट आउने गर्छ, उहाँहरूको गल्ती चाहिँ म भन्दिनँ। उहाँहरू आफ्नो जग्गामा धेरै अनुभवी हुनुहुन्छ होला, तर पहाड इलाका छ जति पनि दार्जिलिङ सिक्किम भयो है, यो पहाडी एरियामा जुन इलाका छ त्यहाँनिर गाडी चलाउने सिस्टम अलिकति भिन्नै भएको हुन्छ है। र अहिले जुन जाम भइरहेको छ, जुन आम हाम्रो दार्जिलिङको आम नागरिक, पर्यटक साथसाथै चालकवर्गले जुन समस्या भोग्नु परिरहेको छ, यसमा 100मा 20% चाहिँ यी बाहिरबाट आउने गाडीहरूले दार्जिलिङ पहाडमा जाम भइरहेको जस्तो मलाई लाग्छ। हुन त उहाँहरूले आफ्नो रोड ट्याक्स तिरेर नै यहाँ आएको होला है, तर जति पनि उहाँहरू आउनुहुन्छ पहाडमा गाडी चलाउने सिस्टम अलिकति भिन्दै हुने गर्छ है। जस्तै हामी जापानिज टेम्पल पिस पगोडा जाने गर्छौँ, त्यहाँनिर बाटो उकालो छ, अप्ठ्यारो छ, त्यहाँनिर उहाँहरूले सही तरिकाले गाडी उठाउनु सकिरहेको हुँदैन र एउटा गाडीले गर्दाखेरि 10-15 मिनट पछाडिको गाडीहरू रोकिनुपर्ने स्थिति हुन्छ र त्यहाँ पनि जाम अझै बढेर जाने सम्भावना हुन्छ। यसरी नै अर्को कुरो, उहाँहरूले दार्जिलिङ पहाडको बाटो राम्रोसँगले चिन्नु सकेको हुँदैन है। कतिवटा बाटो वान वे छ, कतिवटा बाटो टु वे छ, कतिवटा बाटो कहाँ पुग्छ कहाँ पुग्छ त्यो उहाँहरूलाई थाहा हुँदैन। हुन त उहाँहरूको गल्ती त होइन यो, समतलमा अथवा प्लेन साइडमा भएदेखि उहाँहरूले गुगल म्याप हेरेर जानु सक्थ्यो होला, तर पहाडको कतिवटा ठाउँहरूमा गुगल म्यापले सही तरिकाले काम गर्दैन। सोही कारण पनि उहाँहरूले बाटो नचिने पश्चात, वान वे थाहा नभए पश्चात गाडी रोकेर सोध्नुपर्ने स्थिति हुन्छ। सोही कारण पनि दार्जिलिङमा जामहरू भइरहेको हामीले देख्छौँ। र आज पनि म रक गार्डन गएको थिएँ, त्यहाँ पनि उकालो आउँदाखेरि है एउटा गाडी सिलगढी नम्बर थियो, उहाँले सही तरिकाले गाडी उठाउनु सक्नु भएन, जसको चालक चाहिँ एकजना बिहारी केटा थियो है। उहाँले गाडी उठाउनु नसक्दाखेरि हामी पछाडिबाट 10-15 मिनट चाहिँ सो गाडीलाई पर्खिनु परेको थियो। र मेरो पोइन्ट अफ भ्यूमा है उहाँहरूलाई हामीले आउँदैन आइज भन्नु त सक्दैनौँ होला है, किनभने उहाँले ट्याक्स तिरेको छ, रोडको ट्याक्स तिरेको छ। हाम्रो जति पनि सिलगढी एरिया छ, सिलगढीका चालकहरूले सक्छ, उहाँहरू 100मा 80%ले पहाडमा, किनभने उहाँहरू आउने जाने गरेकोले उहाँहरूले सक्नुहुन्छ, सिक्किमको गाडीले पनि सक्नुहुन्छ। तर जति पनि दिल्ली, मुम्बई, साथसाथै यो हाम्रो बङ्गालभित्र नै कलकत्ता नम्बर भयो, ती गाडीहरूले साथसाथै अन्य डिस्ट्रिक्ट जो चाहिँ समतल एरिया छ, सिलगढी छोडेर समतल ती अन्य समतल एरियाका ड्राइभरहरूले पनि सही तरिकाले गाडीलाई उठाउनु नसकिरहेको, चलाउनु नसकिरहेको स्थितिले गर्दा पनि दार्जिलिङ पहाडमा 100मा 20% चाहिँ ती गाडीले गर्दा जाम भइरहेको म यहाँ दार्जिलिङ ट्राफिक प्रशासनलाई म जानकारी गराउन चाहन्छु है। र उहाँहरूलाई हामीले पहाडमा गाडी लिएर नआइज, नआऊ भनेर भन्नु त सक्दिनँ होला, ट्याक्स तिरेको गाडी हो, तर ती गाडीहरूलाई के कस्तो प्रकारले सुव्यवस्थित गर्नुपर्ने हो है, सो विषयमा हाम्रा दार्जिलिङ प्रशासनले अलिकति सोचिदिने र सही एउटा यसको समाधान हुन सके 100मा 20% जाम समस्याको समाधान भएर जाने छ भन्ने मेरो विचार छ र यस विषयमा पनि सोचिदिने म पुलिस प्रशासनलाई अनुरोध गर्दछु। धन्यवाद।